यसअघि निर्माण हुँदै र फेरिँदै गरेका सरकारले भरोसायोग्य तरिकाले गठन र विघटनको सान्दर्भिकता सिद्ध गर्न नसकिरहेको समयमा संसदका दुई ठूला दलको समीकरणले आम मान्छेलाई केही उत्साहित बनाएको छ। सत्ता राजनीतिको स्वार्थी खेलले आम नेपालीहरू आजित देखिन्छन्। सत्ता फेरबदलको जोड घटाउ र षड्यन्त्रको श्रृङ्खलाबाट आजित बनेका आम मानिस अहिले ठूला दुई दलको समीकरणले उत्साहित देखिन्छन्। दुई दलको सहकार्यले हैसियतविहीन शक्तिहरूको चर्को सौदाबाजीको अन्त्य गर्ने अपेक्षा गरिएको छ। यससँगै अहिले राजनैतिक अस्थिरता बढेर त्यसको सबैभन्दा भद्रगोल अवस्था प्रदेशमा देखा परिरहेको छ। प्रदेशको अवस्थाले सङ्घीयतामाथि प्रश्न उठेको छ भने त्यसले संविधानलाई नै खतरामा पार्ने अवस्था आउन लागेको धेरैजसो नेताहरूकै अभिव्यक्ति आउने गरेको छ। निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत नपुग्दा अहिलेको जस्तो अवस्था देखा परेको अधिकांश नेताहरूको एक मत जस्तै छ। यस्तो अवस्थामा संविधानको समीक्षा गरी संशोधन गर्न दुई दल सहमत देखिएका छन्। नयाँ समीकरणको सरकार निर्माण पूर्व नै संविधान संशोधन र राजनैतिक सुधारको एजेन्डा सार्वजनिक भएपछि आम मानिसमा आशाको सञ्चार भएको देखिन्छ। यद्यपि संविधान संशोधन दलहरूले भने जस्तो सहज भने छैन। मूलधारका वामपन्थी शक्तिहरू र कांग्रेस एकै ठाउँमा उभिएका समयमा देशले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भए पनि संविधान संशोधनको विषय भने सहज नभएको संविधान तथा राजनीतिका जानकारहरूको तर्क छ। संविधानबारे संसद बाहिर रहेका तथा संसदमै पुगेका दलहरूमा समेत धेरै मुद्दामा अन्तर्विरोध कायम छ। संविधान संशोधन मार्फत एउटाको कुरालाई स्वीकार गर्दा अर्को बाहिरिने अवस्था बन्छ। संविधान निर्माण ताकाकै अवस्थामा समेत विवाद र द्वन्द्व अवस्था थियो। अहिले त्यस्ता द्वन्द्व मत्थर भएर गएको देखिन्छ। यस्तो अवस्थामा संविधान चलाउन खोज्दा धेरैको चासो त्यसमा पर्ने र त्यसले द्वन्द्वको सृजना गर्न सक्ने संविधानका जानकारहरूको तर्क छ। दलीय स्वार्थ बाजिँदा त्यसले समस्या निम्त्याउने नै छ। त्यसमाथि अहिले दुई दलका लागि संविधान संशोधन संख्यात्मक हिसाबले पनि सकारात्मक छैन। प्रतिनिधि सभामा समेत 2/3 पुर्याउन साना दलको साथ चाहिने अवस्थामा राष्ट्रिय सभामा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिरै राखेर त्यो संख्या पुर्याउन सक्ने अवस्था देखिँदैन। कतिपय राजनीतिका जानकारहरू त संविधान संशोधनको विषय नयाँ समीकरण के का लागि भन्ने प्रश्नको उत्तरका लागि मात्र आएको विषय भनेर समेत टिप्पणी गर्ने गरेका छन्। कांग्रेस र एमालेबीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै संविधान संशोधन गर्ने विषय मुख्य रूपमा अघि सारिएको छ। यसले परिवर्तनका उपलब्धिलाई प्रतिबन्धित गर्छ कि गर्दैन भन्ने प्रश्न समेत एक थरीको छ। संविधान संशोधनकै लागि राष्ट्रिय सरकार भनिएको भए पनि यो समीकरणले राष्ट्रिय सरकारको आकार लिन सक्ने नसक्ने स्पष्ट भइसकेको छैन। राष्ट्रिय सरकार नै बने पनि दलीय मुद्दा बाजिने नै छन्। त्यसो हुन सकेन भने संशोधनका विषयमा थप मत बाजिनेछ। त्यसमाथि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यही निर्वाचन प्रणालीको फाइदा उठाउँदै कहिले दायाँ त कहिले बायाँ गर्दै सत्ता राजनीतिमा लामो समय रहन सकेका कारण पनि उनी त्यसलाई फेरेर राजनैतिक स्थायित्व दिने बाटोमा नजाने धेरैको विश्लेषण छ। यसले पनि दुई दलले सहमतिमा भने जस्तो संविधान संशोधनको बाटो सहज देखिँदैन। तर अहिले दूरी बढेको जस्तो देखिए पनि संविधानमा केही विषयहरूको संशोधनका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएका विषय समेत अहिले एमाले कांग्रेसले समेटेकाले उक्त पार्टी समेत ती मुद्दामा कांग्रेस एमालेसँगै उभिन सक्छ। राष्ट्रिय सरकारको स्वरूप दिने भनिए पनि त्यसो हुन भने सम्भव देखिँदैन। तर दलहरू राजनैतिक अस्थिरताको साँच्चीकै अन्त्य गर्न चाहे भने अहिले ठूला दलले उठाएका विषयमा असहमत हुन पर्ने ठाउँ देखिँदैन। दुई ठूला दलहरू मिल्दा सरकार शक्तिशाली बन्नेमा अन्यथा छैन, तर मुलुक र दलको भविष्यका सन्दर्भमा कांग्रेस एमालेको परीक्षण बाँकी नै छ। दुई ठूला दलको समीकरण पुष्पकमल दाहालको सरकार ढाल्नका लागि मात्र भयो भने त्यसले दुई दलको भविष्य मात्र होइन, त्यसले आम मान्छेको निराशा थप बढाउनेछ। सरकार निर्माणकै लागि मात्र हुन्छ वा यो समीकरणले मुलुकका आम नागरिकको निराशा चिर्ने गरी काम गर्न सक्छ? अग्नि परीक्षामा सामेल हुने निर्णय गरेका दलले कसरी काम गर्छन् त्यसैमा निर्भर रहनेछ।